केपी ओली नेतृत्वमा सरकार गठन भएसँगै ओलीले आफू सहभागी प्राय सबै कार्यक्रममा देशको विकासका लागि नयाँ नयाँ सपना बाँड्दै हिँडे। कहिले हावाबाट बिजुली निकाल्ने त कहिले सबैका घर घरमा ग्यासका पाइप पुर्याउने। सुन्दा हाँसी मजाक जस्ता लाग्ने यिनका यस्ता योजनालाई गम्भीरताका साथ लिने हो भने उपलब्धि नजिक पुग्न कठिन पक्कै छैनन्। तर सरकार परिवर्तनको खेलले उनको योजनामाथि बहस सुरु भएको छ। यद्यपि अर्को सरकार गठनको निश्चित टुङ्गो पनि अझै बहसमा नै छ। अर्को सरकार गठन भए पनि यो सरकारलाई प्रतिपक्षमा हुँदा हावादारी भन्नेहरूले उनका कार्यक्रमलाई निरन्तरता दिनेमा शङ्का उत्पन्न हुन थालिसकेको छ।
तीन चारवटा योजनाहरूको बारेमा संसदभित्र छलफल गर्दैखेरि पनि केही राजनीतिक पार्टीहरूको पूर्वाग्रह झल्किन्थ्यो। जस्तो, फास्ट ट्र्याक नेपाल आफैले बनाउने कुरामा अब शेरबहादुर देउवा स्वयंले विरोध गर्नुभयो।
सरकारबाट हटेर प्रतिपक्षमा बस्नुपर्ने अवस्था सिर्जना भए पनि आफूहरू डटेर आफ्नो दलको नेतृत्वमा बनेको सरकारले ल्याएका कार्यक्रम अगाडि बढाउन दबाब दिने एमाले सचिव प्रदीप ग्यावलीको अठोट छ।
हामीले निरन्तर खबरदारी गरिरहनेछौँ। यदि ती कार्यक्रमलाई उल्टाउने कतैबाट कोसिस भयो भने हामी पार्लियामेन्टभित्र पनि विरोध गर्नेछौँ र हामी चाहिँ जनताको बिचमा पनि जानेछौँ।
कुनै पनि लोकतान्त्रिक मुलुकमा सत्ता परिवर्तनलाई अस्वाभाविक मानिन्न। त्यसमाथि पनि एउटा सरकारको कार्यक्रमलाई अर्कोले पनि निरन्तरता दिनुलाई राम्रो अभ्यास मानिन्छ। तर नेपालमा एउटा दलले अघि सारेको कार्यक्रमलाई दुधमा झिङ्गा परे झैँ फाल्ने चलन चल्तीमा रहेको छ। न्युज 24 का लागि क्यामेरामा कान्छो डङ्गोलका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।